सर्वोच्च अदालतका न्यायाधीशहरू भारतको इसारामा चलेको जस्तो देखिन्छ। सर्वोच्च अदालत भारतको कुरा मानेर फैसला गर्ने जस्तो देखिएको छ र केही दिन अगाडि सर्वोच्च अदालतले भारतका व्यापारीहरूको पक्षमा फैसला सुनाएको छ र जुन बालेन सरकारले चलाएको जुन कदम थियो, नियम कानुन अथवा कडाई एक्सन जुन बालेन सरकारले अघि बढेको थियो र भारत नेपाल सीमा बोर्डरहरूमा 100 भन्दा माथिका सामानहरू ल्याए त्यसमा कर लाग्ने र 100 भन्दा तलका सामानहरू कर नलाग्ने जुन बालेन सरकारले नीति ल्याएका थिए त्यो धेरै राम्रो र स्वागतयोग्य थियो र नेपालीहरू खुसी भएका थिए र नेपाली व्यापारीहरू पनि खुसी भएका थिए र नेपाली बजारहरू जो सीमा क्षेत्रमा छन् नेपालका बजारहरू धेरै त्यो फस्टाउँदै अथवा चलपल बढेको थियो र नेपाली बजारहरू निकै फस्टाइरहेको थियो र नेपाली जनता र नेपाली व्यापारीहरू खुसी र देशको भलाइ र नेपालको अर्थतन्त्र सुधारमा निकै ठुलो पहल कदमी बालेन सरकारले यो क्रियाकलापले गरेका थिए र नेपाली पैसाहरू भारत जानबाट रोक्ने र सीमा नाकाहरूमा कडाइका साथ सशस्त्र प्रहरी बालेन सरकारले खटाएका थिए र सीमा वारिपारी गर्दाखेरि पहिचान खुल्ने किसिमका पत्रहरू, नागरिकता र विभिन्न किसिमका पत्रहरू देखाएर मात्रै वारिपारी गर्न पाइन्थ्यो र त्यही कुराहरू निकै राम्रो नेपालको पक्षमा बालेन सरकारले काम गरेका थिए। तर सर्वोच्च अदालतले भने एकाएक भारतको पक्षमा र भारतीय व्यापारीहरूको पक्षमा फैसला गरेको छ र हिजो मात्रै भारतीय व्यापारीहरूले सीमाहरूमा अथवा भारतको बजारहरूमा जो पूर्व पानी ट्याङ्की र यता गलगलैया, डिगल ब्याङ र जोगमनी नाका, वीरगञ्ज नाका र सबै जुन भारतका नाकाका व्यापारिक सहरहरू छन् त्यो सहरहरूका व्यापारीहरूले आफ्नो व्यापार बट्टाहरू अथवा व्यापार ठप्प भएको र नेपालबाट किनबेच नआएको र बालेन सरकारको नीति र नियमले गर्दाखेरि व्यापारीहरू भारतका व्यापारी आन्दोलनमा उत्रेका थिए। आन्दोलनमा उत्रेर नेपाल विरुद्ध नाराबाजी गरेका थिए र नेपालको विभिन्न कुराहरू अथवा नेपाल सरकारको विरोध गरेका थिए। त्यही विरोधकै केही समयमा सर्वोच्च अदालतले सीमा नाका खोल्नु र सीमा नाका कडाइ नगर्नु भनेर बालेन सरकारको नाममा आदेश दिएको समाचार आएको छ र यो सँगै सर्वोच्च अदालतका न्यायमूर्तिहरू भारतको इसारामा चल्ने देखिएको छ र यो फैसला भनेको नेपाली जनता र देश र नेपालका व्यापारीहरूको हितमा छैन र बालेन सरकारले दुई तिहाईको बहुमत भनिरहेको छ। बालेन सरकारले चाँडोभन्दा चाँडो सर्वोच्चका न्यायाधीशहरूलाई फेरेर असल न्यायाधीशहरू नियुक्त गर्न आवश्यक छ, नत्र भने पुराना दलका न्यायाधीशहरू जुन सर्वोच्च अदालतमा छन् देशै सखा पार्ने बेर लाउँदैनन्।